पोसाक लगाउने, के गर्ने भनेर ज्योतिषीहरूले सल्लाह दिन्छन् भनिन्छ। यो ज्योतिष शास्त्रलाई हेरेर र त्यसो त ज्योतिष शास्त्र मात्रै होइन, अहिले जस्तो ज्योतिष शास्त्र सँगसँगै वास्तुशास्त्र अनुसार पनि अहिले अब प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीलाई कता फर्किएर चाहिँ उहाँले शपथ लिने भन्ने कुरा पनि त्यो ज्योतिष शास्त्र अनुसार नै तय गरिएको भन्ने कुरा पनि छ। हामी अब यहाँको औपचारिक कार्यक्रम सुरु भइसकेको छ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल, नवनियुक्त प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ राष्ट्रपति कार्यालय शीतल निवासबाट र जहाँ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउँदै हुनुहुन्छ।
नमस्कार, म महादेव पन्थ सम्माननीय नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यज्यू, माननीय ज्येष्ठ सदस्यज्यू, पूर्व राष्ट्रपतिज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, बागमती प्रदेश प्रमुखज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, पूर्व सभामुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, माननीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, संघीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकारका सचिवज्यूहरू, संघीय संसदका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवज्यू, Head of the Diplomatic Mission in Kathmandu, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, UN Resident Coordinator in Nepal, Bhaktapur नगरपालिकाका प्रमुखज्यू, विभिन्न संघ संस्थाका अध्यक्ष तथा सभापतिज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू तथा राष्ट्रसेवक कर्मचारीहरू। अब म शपथ ग्रहण कार्यक्रमको सिलसिलामा शङ्खनाद, 108 बटुकहरूद्वारा स्वस्ति वाचन तथा 108 बौद्ध लामाहरूद्वारा शुभ मंगल पाठ गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछु र सोको लागि अनुरोध गर्दछु।
ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ བདེ བའི རྒྱུ དང ལྡན པར གྱུར ཅིག། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བཏང སྙོམས ཆེན པོ གནས པར གྱུར ཅིག། ཐམས ཅད དུ ནི ས གཞི དང སེར སྣ ལ སོགས མེད པ ལ དེར འདོད མཉམ པའི དྲོ ཡི རང བཞིན ཀྱང གནས གྱུར ཅིག། མ ལུས སེམས ཅན ཀུན གྱི མགོན གྱུར ཅིང། དུས འདིར མོ བྱེད མི ཟད འཇོམས མཛད ལ། དངོས རྣམས མ ལུས ཇི བཞིན མཁྱེན གྱུར པའི། བཅོམ ལྡན འཁོར བཅས གནས འདིར གཤེགས། བཅོམ་ལྡན་འདིར་ནི་བཅོམ་པ་ལས་བདག་ཅག་སོགས་དཔའ་བར་ལྡན་བདག་གི་མཆོད་ཡོན་བཞེས་སླད་དུ། འདི་ཉིད་བཞུགས་སུ་གསོལ། སྟོང་གསུམ་གང་དང་མཉམ་པ་ཡི། པདྨ་འདབ་བརྒྱད་ཀྱི་འདི་བཞིན་ཡངས་པར་འབུལ་ལགས་ན། ཅི་བདེར་བ་ནི་བཞུགས་སུ། ཇི་ལྟར་བདག་ཙམ་གྱིས་ནི། ལྷ་རྣམས་ཀུན་གྱི་ཁྲུས་གསོལ་དང་། ལྷ་ཡི་མཆོད་དམ་པ་ཡིས། དེ་བཞིན་བདག་གི་སྐུ་ཁྲུས་གསོལ། ཟབ་རྒྱ་ཡངས་པ་ལྷ་ཡི་མི་བསྐྱོད་རྡོ་རྗེའི་སྐུ་བརྙན་ལ། མི་ཕྱེད་དད་པས་བདག་ཀྱང་རྡོ་རྗེའི་སྐུ་ཐོབ་ཤོག། དེ་ལས་གཞན་ཡང་མཆོད་པའི་རོལ་མོ་དབྱངས་སྙན་ཡིད་འོང་ལྡན། སེམས་ཅན་སྡུག་བསྔལ་སེམས་ཅན་དྲི་རྣམས་སོ་སོར་གནས་གྱུར།
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण कार्यक्रम चलिरहेको छ र बालेन शाहको शपथ ग्रहण चलिरहँदा अहिले बौद्ध भिक्षुहरूले अष्टमङ्गल पाठ उहाँहरूले गरिरहनु भएको छ। भिक्षु यति बेला पाठ गरिरहनु भएको छ। यसभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउँ कि 12:15 बजे शङ्ख ध्वनि भएको थियो। 12:16मा 108 बटुकहरूले स्वस्ति वाचन गर्नुभयो भने यति बेला बौद्ध भिक्षुहरूले पाठ गरिरहनु भएको छ। बौद्ध भिक्षुहरूको यो पाठ जारी छ। बौद्ध भिक्षुहरूले अहिले पाठ गरिरहनु भएको छ र यो पाठ सकिसकेपछि अब केही मिनेट लाग्न सक्छ यो पाठ सकिन र यो पाठ सकिसकेपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुहुनेछ। दर्शकवृन्द, बौद्ध जुन भिक्षुहरूले उहाँहरूले पाठ गर्नुभएको छ र अहिले उहाँहरूले पाठ गर्दा प्रयोग गरिएका जुन माइकहरू हुन्, स्ट्यान्डहरू हुन्, ती माइक र स्ट्यान्डहरू अर्कोतर्फ लगिँदैछ। नेपाल हिन्दू र बौद्ध, जुन नेपाललाई हिन्दू बौद्ध राष्ट्रका रूपमा घोषणा गर्नुपर्ने आवाज उठिरहेका बेला नवनियुक्त प्रधानमन्त्री बालेन शाहले आफ्नो शपथमा बौद्ध परम्परा अनुसार र हिन्दू परम्परा अनुसार बुद्धिस्ट र बटुकहरूलाई जसरी पाठ पारायण गराएर उहाँले शपथ लिन लाग्नु भएको छ। यो यति बेला विश्वकै ध्यान आकृष्ट गर्ने, ध्यान खिच्ने यो विषय बनेको छ। अहिले हामी देख्न सक्छौँ नव नियुक्त मन्त्रीहरू जो नियुक्त हुनुभएको छ, अब केही बेरपछि उहाँहरूले शपथ लिनुहुनेछ। त्यसअघि प्रधानमन्त्री बालेन शाहले शपथ लिनुहुनेछ। अहिले राष्ट्रपति रामचन्द्र पौडेल केही लेखिरहनु भएको छ, त्यो दृश्य यहाँहरूको माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। यहाँ राष्ट्रपति भवनभित्र मिडिया कर्मीहरूको, सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति यहाँ देख्न सकिन्छ। 12:34 शुभ साइतमा, 12:34 शुभ साइतमा अब राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउँदै हुनुहुन्छ। अब 6 मिनेट मात्रै बाँकी छ। यो देशमा एकजना नयाँ युवा जसले प्रधानमन्त्री पदको शपथ लिँदै हुनुहुन्छ, प्रधानमन्त्री पदको शपथ लिन लाग्नु भएका बालेन शाह जो अब 6 मिनेटपछि औपचारिक रूपमा उहाँले शपथ ग्रहण गर्नुहुनेछ। अब केही मिनट बाँकी छ, 6 मिनट मात्रै बाँकी छ। यो 6 मिनटको समय को सदुपयोग कसरी भइरहेको छ, बाँकी 6 मिनटको जुन समय, अब 6 मिनट पनि छैन, 5 मिनट मात्रै बाँकी छ। बालेन शाहले प्रधानमन्त्रीका रूपमा शपथ लिन 5 मिनट मात्रै बाँकी छ। यसभन्दा अगाडि हामीले अघि पनि भन्यौँ, 12:15 जाँदा शङ्ख ध्वनि गरियो, 12:16 जाँदा स्वस्ति वाचन गरियो 108 ब्राह्मण बटुकहरूबाट, 12:20 जाँदा भिक्षुहरूबाट पाठ पारायण गरियो र अब सुरु हुँदैछ के अब यति बेला 12:34 त्यो घडीको प्रतीक्षा छ। हामी देख्न सक्छौँ कि अर्जुन नरसिंह केसी, त्यसै गरी यता यो रोमा नवनियुक्त प्रधानमन्त्री, त्यसै गरी निवर्तमान भन्नुपर्छ अब सुशीला कार्की निवर्तमान प्रधानमन्त्री, सँगै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान न्यायाधीश लगायत यहाँ रहनु भएको छ। सांसदहरू, संवैधानिक अङ्गका प्रमुखहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द, अब 4 मिनट बाँकी छ। अब 4 मिनट मात्रै बाँकी छ। प्रधानमन्त्रीका रूपमा बालेन शाहले शपथ लिनका लागि 4 मिनट मात्रै बाँकी छ।
दलको हैसियतबाट वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै आफ्नो आसनमा रही शपथ
शपथ लिनका लागि
लिने काम सम्पन्न भएको छ।
आफूलाई जानकारीमा
नेपाली जनतामा निहित रहेको
अब औपचारिक रूपमा बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिँदै हुनुहुन्छ। प्रतीक्षाको घडी अब सकिन लागेको छ। दर्शकवृन्द, अब 2 मिनट बाँकी छ। अब देशको नयाँ प्रधानमन्त्री, युवा प्रधानमन्त्री बालेन शाहले नियुक्त लिँदै राष्ट्रपति रामचन्द्र पौडेल, बालेन शाह अब ठ्याक्कै 12:33 जाँदा उहाँहरू उठिसक्नु भएको छ।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानूनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारका सदस्यहरू मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवार, उहाँकी श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला देखिरहेका छौं। यो दृश्यमा परिवार सहित फोटो सेसनको कार्यक्रम रहेको छ र भर्खरै मात्रै पद तथा गोपनीयताको शपथ सम्पन्न भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ र यति बेला परिवार सहित फोटो सेसनको कार्यक्रम हुँदैछ। राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौं। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा आजै मात्रै नियुक्त गर्नुभएको हो र अहिले भर्खरै उहाँलाई पद तथा गोपनीयताको शपथ पनि गराउनु भएको छ राष्ट्रपति पौडेलले। र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले एउटा इतिहास कायम गर्नुभएको छ। लोकतन्त्र स्थापना पछिका 36 वर्षका बालेन्द्र शाह कान्छा प्रधानमन्त्री पनि बन्नु भएको छ र यो फोटो सेसनको काम पनि सम्पन्न भएको छ।
धन्यवाद।
3 वर्ष अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 अर्थात् 182 सीट जितेर पहिलो दल बन्यो र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बहुमत प्राप्त दलको हैसियतबाट वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसंख्या खानेपानी मन्त्रालय।
माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानून, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय।